नेपाली उखान नै छ, धेरै खाए मल, थोरै खाए बल। आजकल महिना दिन अघिदेखि नै खाइने तीजको दरको सन्दर्भमा यो उखान सान्दर्भिक छ। हरितालिका तीजको दिन व्रत बस्ने भन्दै महिलाहरूले अघिल्लो रात खाने भोजनको नाम नै दर हो। तर अहिले समयसँगै संस्कृति पनि केही फेरिएको छ। एक महिना अघिदेखि नै खाने पिउने लगायतका कार्यक्रम हुन्छन् र दरकै नाममा अस्वस्थकर भोजन बढी प्रयोग हुन्छ। यसले गर्दा फुड पोइजनिङ लगायतका तत्कालीन स्वास्थ्य समस्यादेखि दीर्घकालीन स्वास्थ्य समस्या पनि देखिन्छ।
लामो समयसम्म यसरी चाहिँ चाहिने भन्दा बढी खाँदाखेरि त अब जस्तो कोही मान्छे अझ आजकल चाहिँ धेरै मान्छेहरू कुनै न कुनै रोगबाट ग्रसित नै छन्। त्यसको कारणले गर्दा त्यसको लागि पनि त्यसको प्रिभेन्सन अथवा चाहिँ भइसकेकोहरूलाई चाहिँ त्यो रोगलाई चाहिँ बल्झिन नदिनको लागि चाहिँ त्यो जस्तो अहिले किसिमको कल्चर बसेको छ होइन, त्यसलाई चाहिँ मिनिमाइज गर्नै पर्यो।
पानी पनि नपी व्रत बसेर नाचगान गर्दा शरीरबाट पसिना निस्कन्छ र पानीको मात्रा कमी भएर डिहाइड्रेसन हुन सक्छ। फलस्वरूप कतिपय महिला नाचगान गर्दा गर्दै ढल्छन्। त्यसैले तीजका दिन अन्न नखाए पनि फलफूल तथा पानी सेवन गरेर व्रत बस्न विज्ञको सुझाव छ।
कोही कोहीले चाहिँ अब खाना अलिअलि नखाइदिँदाखेरि पनि उहाँले हाइपोग्लाइसेमिया जान सक्ने भएकोले अब पहिलाको र अहिलेको हामीहरूको जीवनशैली अथवा चाहिँ हामीहरूको काम गर्ने अवस्थाहरू भनेको फरक परिसकेको गर्दाखेरि चाहिँ कल्चरलाई हामीले मान्नुपर्छ होइन, तर त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर मानिदिँदाखेरि चाहिँ राम्रो होला जस्तो लाग्यो होइन। त्यसैले अब त्यो दिन चाहिँ भनौँ न पुरा निलाहार नबसेर चाहिँ खानुहुने खानेकुराहरू चाहिँ खाइदिनु पर्यो।
यसैगरी मधुमेहका बिरामीले भोकै बस्दा रगतमा सुगरको मात्रा कम भएर कमजोरी हुने, बेहोसै हुने पनि हुन सक्छ। औषधि सेवन गरिरहेका र उच्च रक्तचाप भएकाहरू र अन्य बिरामीले पनि व्रत बस्न नहुने विशेषज्ञको भनाइ छ। कतिपय महिला तीजका दिन निराहार व्रत बसेर भोलिपल्ट मात्र खान्छन्। भोको पेटमा सुरुमै गरौँ खाना खानु हुँदैन। त्यसैले कालो चिया वा जुस खाएर मात्र अन्य खानेकुरा खानु उचित हुन्छ। रमझम गरी रमाइलो गर्ने तीजमा बिरामी परेर हुने बिजोगबाट बस्न खानेकुराको स्वच्छता र सन्तुलनमा ध्यान दिनै पर्छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।